Hello everyone, namaste, welcome back to my new video and welcome back to my YouTube channel. I hope हजुर फिटेड फाइन हुनुहुन्छ होला। म चाहिँ हल्का रुगामा लागिरहेको छ, काठमाडौँको बस्ने साथीहरू, पिम्पल्स पनि आइरहेको छ यहाँनिर। अनि जतिजनाले मलाई चिन्नुहुन्न, it's me Sushma Rai Tamang. अनि मेरो युट्युब च्यानलको नाम चाहिँ रहेछ सुषमा रिद्धि ब्लग साथीहरू। अनि म चाहिँ यहाँनिर मेरो बुढोले मेसेज गर्दै थियो नि त, अनि म कुरा गर्दै अनि यहाँनिर अलिकति ढिलो भयो क्या बोल्नलाई। अनि साथीहरू अब हामी चाहिँ क्लास जान लागेको, अनि रेबिकाजीको चाहिँ चस्मा नभेटेर तनाव भइरहेछ यहाँनिर। म त आज के गरौँ, म क्लास जान्छु क्या भन्दैछ, तर होइन साथीहरू, उसको काम परेर है त्यत्तिकै मैले चाहिँ जोक गरेको हो। उसको चाहिँ काम परिरहेछ, त्यही भएर आज नजाउँ क्या भनेर, तर पनि जाउँ भनेर म चाहिँ जान लागेको हामी साथीहरू। आजको मेरो आउटफिट चाहिँ यस्तो रहेको छ साथीहरू, व्हाइट कलरको सर्ट अनि अबि
के भएको?
यस्तो लागेको छु साथीहरू मैले चाहिँ। अनि मुनिबाट सिल्पर चप्पल लगाएको छु मैले चाहिँ, अनि ब्याग बोकेको छु टक्कसँगले। अब मास्क लाउँछु खानासाना खाएर।
म पनि चप्पलै।
हामी दुईजना चप्पल लगाएर टाढा छ नि त, अनि हिँड्दै जाँदा सजिलो हुन्छ, चप्पलले कम्फर्टेबल हुन्छ। सो साथीहरू अब हामी चाहिँ भरे भेट्नेछौँ। के हाम्रो भिडियोमा कन्टेन्ट छैन, तर पनि यसो भिडियोलाई कन्टिन्यू गरौँ न त भनेर मैले चाहिँ बनाएको है साथीहरू। त्यस्तो केही नै छैन भिडियोमा, अब हिँडेको त्यही बोलेको त्यही मात्रै हुन्छ अहिलेको लागि। बाई बाई साथीहरू। अब हेलो साथीहरू, हामी चाहिँ यस्तो देखेको छु दुईजना। वाउ, म चाहिँ दिदी, ए म चाहिँ बहिनी, यो चाहिँ दिदी हो। साथीहरू हामी चाहिँ आज चाहिँ सधैँ पैदल यात्रामा जान्थ्यौँ, हिँड्दै हिँड्दै जान्थ्यौँ, तर आज हामी चाहिँ बसमा गएको, जाने काम छिटो परेर साथीहरू हो, पानी पनि पर्यो, त्यही माथि के साह्रो डर हुन्छ यो
लाइट गएछ त, टल्किहाल्छ।
ए जाँदैछौँ,
जाँदैछौँ।
पानी परेर साथीहरू। मेरो चाहिँ के भएको यहाँ भिडियो जस्तो हुँदैछ, फेरि मैले बिरामी होला जस्तो भइरहेछ साथीहरू, नाक साक बन्द भएको जस्तो भइरहेछ, पानी कत्रो पऱ्यो साथीहरू। हामीसँग छाता पनि थिएन, झन् हामी गाडीमा आयौँ, राम्रै भयो। त्रिभुवन विश्वविद्यालय, यहाँबाट छ त्रिभुवन विश्वविद्यालय।
जाने काप्रो सले जरङको नेपाल आर्सेस मधि माछा बोना बोक्सा जङ्गल जाने काप्रो सले जरङको जरङ नेपाल आर्सेस मधि माछा बोना बोक्सा गङ्गल शान्ति आउन काले जाने काप्रो सले जरङको नेपाल आर्सेस मधि माछा बोना बोक्सा गङ्गल शान्ति।
साथीहरू अहिलेदेखि यसको वेटिङमा थिएनौँ हामी, बल्ल बल्ल आइपुगेको छ।
आइपुग्यो, पैसा नलिएको भेनाले दिनुभएको थियो कि थिएन। मैले चाहिँ यो विषय चाहिँ अगाडिदेखि मैले नभनेको, मम्मी ड्याडीले कराउनुहुन्छ भनेर। यहाँ हेर्ने।
Thank you भेना भन्नु छैन।
Thank you so much भेना।
यो हेलो रेबिकाजी,
हेलो। मौसम चाहिँ शीतल छ, घरि पानी परिरहेछ,
अघि पानीले झनै भिजायो, हामी चाहिँ गाडीमा आयौँ त्यही भएर। अहिले चाहिँ फेरि घाम अलिअलि लागिरहेछ, तर चिसो हावा आइरहेछ क्या।
घाम लाग्दैछ।
यो जङ्गलमा जाने हामीले प्लान गरेको, यो त त्यही छ कि त्यही छ।
नजिक छ, टाढा त यति टाढा होला,
अब मामाको यहीँ छ नि, तर पनि अब यहीँ देखिँदैन। अनि टाढा हो कि नजिक हो कि, तर आफै सोच्नु यहाँ गल्ली गल्ली कति हिँड्दा कति टाढा पर्छ हामीलाई।
एकैचोटि जस्तो लाग्छ।
भित्रभित्र हामी त अस्ति जाँदा होला
त्यो त त्यहीँनिर छ नि त।
अन्त त्यही नजिकै देखिने क्या, यहीँनिर अस्ति।
बल्ल दिलको सुकुन मिला, बल्ल दिलको सुकुन मिला मलाई, बल्ल मेरो सामान हातमा आइपुग्यो। ढुक्क भयो। सुषमा चाहिँ थ्रेडिङ गर्न बसिसक्यो।
Yes, I'm here. आँखाबाट आँसु आयो मलाई चाहिँ, अलिक परबाट।
म परै भएर थाहा कस्तो भयो, ठिकै छ।
तेरिका मेरा साथीहरू, हामीले चाहिँ हिजो हाम्रो भिडियोलाई एन्डिङ गरेकै थिएनौँ। अनि हामी घरमा पुगेर यतिकै रेस्ट गरेर सुत्यौँ, किनभने पुरा थाकेको थियौँ नि त हिँड्दै जाँदाखेरि।
बिमारी पनि थियो।
अनि हल्का बिरामी दुईजना भइरहेको छौँ, रुगामार्गी लागिरहेछ यो ठाउँ चेन्ज भएको कारणले गर्दाखेरि। अनि फेरि अहिले हामी चाहिँ त्यही भिडियोलाई कन्टिन्यू गरिरहेको छौँ हिजोको लागि नै। अनि अहिले हामी चाहिँ आज चाहिँ गाडीमा गएको, अलिकति ढिलो होला जस्तो भयो, 10:30 भइसकेको थियो। अनि बिरामी पनि भइरहेछ, घाँटीहरू यहाँनिर कस्तो कफ जमेको जस्तो, नाक ट्याप्प भएको जस्तो भइरहेछ। त्यही पनि आज क्लास जानै पर्छ, अब कन्टिन्यू दिनु पऱ्यो नि त भनेर त्यही भएर हामी चाहिँ जाँदैछौँ साथीहरू, गाडीमा चढिरहेछौँ। यहाँनिर देख्न सक्नुहुनेछ रेबिकाजी निधार टल्केको। अहिलेलाई बाई बाई साथीहरू, भरे भेट्नेछौँ, बाई बाई। साथीहरू हामी चाहिँ यहाँनिर गाडी पर्खिरहेको छौँ है। आज चाहिँ साथीहरू मैले के भन्छ यसलाई, आइल्यासेस लगाएको छु, हेर्नु है मेरो नि कत्रो कत्रो।
पहिला छैन। मस्कारा।
ए आइल्यासेस त यस्तो टाल्नेलाई हो त नि, मस्कारा मस्कारा पिम्पल छ र हेर्नु नि।
मस्कारा।
हामीले यो चाहिँ त्यसमा देखेको थियौँ टिकटक हुँदै भिडियो हुँदै यो बस्ने ठाउँ चाहिँ आज चाहिँ हामी रियल यहाँ आएर बसेको छौँ। घाम पानीदेखि छल्ने ठाउँ यहाँनिर छ। गाडी पर्खिरहेको छौँ साथीहरू, बसमा बस आउँछ कि भनेर पर्खिरहेको, स्कुल बसमा चाहिँ आएको आएकै गर्छ त हौ, के हो के हो, कति कडा भएछ मेरो त पिङ्क कलर। कसले चाहिँ दियो अनि फेरि पैसा चाहिँ अब अस्ति नै भन्दै थियो होइन पैसा लाग्छ यति भनेर। साथीहरू हामी चाहिँ अब शनिबार यो डाँडामा जाने प्लान गरिरहेको छौँ। यहाँनिर हाम्रो मामाको यहीँ नजिकै रहेछ, अब हेरौँ जान सक्छ कि सक्दिनँ। हेर्दा चाहिँ नजिकै हो, तर अब टाढा पनि हुनसक्छ, तर सक्दिनँ होला हामी चाहिँ जान त्यहाँनिर, तर पनि हामी जाने चाहिँ भनिरहेको छौँ है।
साथीहरू तपाईँहरूलाई नै होइन है, मेरो बुढालाई हो। मेरो बुढा म चाहिँ अहिले अलिकति लङ डिस्टेन्स भइरहेको छु। झापाको केटी मेरो भिडियोलाई एन्डिङ गर्न आइरहेको छु साथीहरू। यदि
2 दिनको 3 दिनको भिडियो।
मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नु होला। हामी चाहिँ र टाइपको भिडियो भइरहेको छ साथीहरू, यस्तै छ होइन। रातिको 11 बजिसकेको छ साथीहरू। अब म नि सुत्न लागेको साथीहरू, अर्को भ्लगमा भेट्नेछौँ। See in next vlog. अहिलेको लागि बाई बाई। अनि यदि मेरो च्यानल भिडियो मन पर्यो भने
लाइक।
लाइक कमेन्ट सेयर गरिदिनु होला। मन पर्यो भने च्यानललाई पनि सब्सक्राइब गर्नु होला, मन परेन भने बाई बाई, गुड नाइट साथीहरू।